साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको मिलनसँगै आज म बालेन शाहको निम्ति, नितान्त बालेन शाहको निम्ति केही सुझावहरू पेश गर्न चाहन्छु। अब यी सुझावहरू लिनु नलिनु, मान्नु नमान्नु अथवा यी सुझावहरू बालेन शाहसम्म पुग्छ पुग्दैन त्यो आफ्नो ठाउँमा छ। तर साथीहरू, एउटा नितान्त शुभचिन्तकको नाताले म बालेन शाहलाई केही सुझावहरू दिन चाहन्छु। साथीहरू, अब बालेन शाह एउटा महानगरपालिकाको मेयर मात्रै होइनन्, अब बालेन शाह एउटा नेपालको खुला राजनीतिमा सिधै प्रवेश गरेका छन्, त्यो पनि एउटा भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा। देशको प्रधानमन्त्री बन्नु महानगरको मेयर बन्नु जस्तो पटक्कै होइन। त्यसो त बालेन शाह आगामी दिनमा अत्यन्तै संयमित भएर अगाडि बढ्नुपर्छ र यसैको निम्ति म केही सुझावहरू मेरो तर्फबाट मैले जानेका केही सुझावहरू म बालेन शाहलाई दिन चाहन्छु। सबैभन्दा पहिलो कुरा छ साथीहरू, बालेन शाह अहिले प्रधानमन्त्री भइसकेका होइनन्। बालेन शाह प्रधानमन्त्री बन्न धेरै कुरा चाहिँ यहाँनिर जित्न सक्नुपर्छ। सबैभन्दा पहिला चुनाव हुनु पर्यो। चुनाव भइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउनु पर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउँदै गर्दा पनि बालेन शाहले पनि चुनाव जित्नु पर्यो, स्वयं उनले व्यक्तिगत रूपमा उनले चुनाव जित्नु पर्यो। त्यस पछाडि मात्रै बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्री बन्नेछन्। अब त्यो सबै लामो प्रक्रिया पूरा गर्नको निम्ति, त्यो सबै जित विजय हासिल गर्नको निम्ति के बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा गइदिए मात्रै पुग्छ? फिटिक्कै पुग्दैन साथीहरू। अथवा भनौँ बालेन शाहले यहाँभन्दा अगाडि जुन किसिमबाट महानगरको चाहिँ मेयर चलाइरहेका थिए, जुन किसिमबाट एउटा चाहिँ भित्र लुकेर गुमनाम भएर मेयर चलाइरहेका थिए, के त्यसरी अब राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर बसेर बालेन शाह आगामी प्रधानमन्त्री बन्न सक्छन् त? फिटिक्कै सक्दैनन् साथीहरू। त्यसो हुँदा बालेन शाहलाई मेरो पहिलो सुझाव छ कि खुला राजनीतिमा आएसँगै अब बालेन शाह पनि खुला हुनुपर्छ। बालेन शाहलाई अब देशको हरेक नागरिकले ठाउँ ठाउँमा, गल्ली गल्लीमा, गाउँ गाउँमा भेट्न पाउनुपर्छ। बालेन शाह अब आगामी देशको प्रधानमन्त्री बन्ने इच्छा आकांक्षा जाहेर गर्दै गर्दाखेरिमा आखिर किन, के को लागि उनी प्रधानमन्त्री बन्दैछन् त? आफ्ना नवीनतम एजेन्डाहरू के के छन् त? यो देशलाई अगाडि बढाउने आफूसँग कस्ता कस्ता एजेन्डाहरू छन् त भनेर बालेन शाहले अब यो देशको हरेक गाउँ गाउँमा पुगेर बताउन सक्नुपर्छ। अब जसरी उनी मेयर हुँदाखेरिमा एउटा गुमनाम राजनीति गरे, त्यो गुमनाम राजनीति र फेसबुकको स्ट्याटसले काम गर्नेवाला छैन। अब यो चुनावमा चुनावी माहौल यसरी क्रिएट गर्नुपर्छ यहाँनिर देशैभरि कि एउटा आँधी बेहेरी नै चलोस्। बालेन रवि दुवैजना मिलेर देश दौडामा निस्किनुपर्छ। देशका हरेक गाउँ गाउँ चप्पा चप्पा छान मार्नुपर्छ, चार्नुपर्छ। अब एक दिन पनि काठमाडौँमा चैनसित बस्नु हुँदैन। कडा मेहनत गरे मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउन सक्छ, अन्यथा धेरै गाह्रो छ। अहिले कागजमा म भविष्यको प्रधानमन्त्रीको उम्मेद्वार हुँ भनेर लेखिदिँदैमा प्रधानमन्त्री भइँदैन। त्यसो हुँदा बालेन शाहलाई यो मेरो पहिलो सुझाव छ कि बालेन शाह अब खुला राजनीतिमा आएसँगै आफू पनि खुला हुनु पर्यो। र बालेन शाहलाई मेरो दोस्रो सुझाव छ कि बालेन शाहले अब मिडियालाई फेस गर्न सक्नु पर्यो, मिडियालाई फेस गर्नु पर्यो, मिडियालाई अन्तर्वार्ता दिनु पर्यो। अहिले हरेक नागरिकको हात हातमा मोबाइल छ, बुढा पाका भर्खरका केटाकेटी सबैको हात हातमा मोबाइल छ। प्रति हात हातमा भएका मोबाइलहरूमा नेताहरूले बोलेका कुराहरू, नेताहरूका एजेन्डाहरू, नेताहरूका कुराहरू त्यहाँ पुर्याउने भनेको कसले त भन्दा मिडियाले। र मिडियामा यदि कोही नेता आउँदै आउँदैन, उसले मिडियामा अन्तर्वार्तै दिँदैन, मिडिया फेस नै गर्दैन भने ती नागरिकको हात हातमा त्यो नेताको भिडियो कसरी पुग्छ, उसले के भन्न खोजेको छ भन्ने कुरा नागरिकलाई कसरी थाहा हुन्छ? त्यसो हुँदा अब मिडिया फेस गर्ने तयारी गर्नुपर्छ बालेन शाहले। यो मेरो बालेन शाहलाई दोस्रो सुझाव हो। र तेस्रो सुझाव छ साथीहरू, बालेन शाह केही कुराहरूबाट विगत लामो समयदेखि निकै विवादित छन्। फेसबुकमा उनले मध्यरातमा लेख्ने स्ट्याटसहरूले उनलाई पटक पटक विवादमा तानेको छ र कहिलेकाहीँ त साथीहरू यस्ता स्ट्याटसहरू आए कि जसले बालेन शाह एउटा नेता बन्नै सक्दैनन् भन्ने सम्मको निष्कर्षमा पुग्नुपर्ने अवस्था थियो। त्यस्ता स्ट्याटसहरू आएका थिए साथीहरू बालेन शाहका। त्यसो हुँदा यी सबै कुराहरूमा पनि बालेन शाहले एकदमै लगाम लगाउन जरुरी छ। अब उनी एक्लै छैनन्, अब उनी काठमाडौँको एउटा मेयर, स्वतन्त्र मेयर होइनन्, अब उनी एउटा राजनीतिक दलमा जोडिएका छन्। बालेन शाहले गर्ने हरेक क्रियाकलापहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएको हुन्छ। बालेन शाहले बोल्ने हरेक शब्दहरू, उनले फेसबुकमा लेख्ने हरेक स्ट्याटसहरू, हरेक कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सिङ्गो पार्टीसँग जोडिएको हुन्छ। त्यसो हुँदा बोल्नुभन्दा पहिला, लेख्नुभन्दा पहिला यावत कुराहरू बालेन शाहले ध्यान दिनु जरुरी छ। अब उनी स्वतन्त्र होइन, एउटा पार्टीमा आबद्ध भएका छन्, एउटा संस्थामा आबद्ध भएका छन्। उनले गलत गर्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्नु ठहरिन्छ। योभन्दा पहिला उनले गलत गर्नु भनेको उनले मात्रै गलत गर्नुहुन्थ्यो साथीहरू, तर अब त्यस्तो होइन। अब उनले गलत गर्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्नु। त्यसो त यस्ता कुराहरूमा बालेनको ध्यान जाओस्, गम्भीर ध्यान जाओस् कि फेरि बहकाउको भरमा अथवा अरू कुनै जे चिज जे गरेर पनि उनले ती स्ट्याटसहरू लेख्ने गर्थे, अब त्यसो कहिल्यै नगरौँ। उनलाई समर्थन गर्ने न्यूनतम नैतिक धरातल त्यहाँनिर बाँचिरहोस्। र चौथो र अन्तिम सुझाव छ साथीहरू मेरो, अब उनी एउटा संगठनमा प्रवेश गरेका छन्। संगठनमा प्रवेश गरेसँगै त्यो पार्टीलाई कसरी अगाडि बढाउने, त्यो संगठनलाई कसरी मजबुत बनाउने भन्ने कुरा एउटा मुख्य नेताको ठूलो जिम्मेवारी हुन्छ। अब बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा हिस्सा हुन्। त्यसो हुँदा बालेन शाहले कसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मजबुत गराउने, यो पार्टीलाई कसरी सुसंगठित गरेर अगाडि लैजाने भन्ने एउटा जिम्मेवारी बालेनको काँधमा पनि आएको छ। प्रधानमन्त्री त भोलिका दिन बनिएला नबनिएला, जितिएला नजितिएला, त्यो आफ्नो ठाउँमा छ, त्यो समयले भविष्यले बताउने कुरा हो। तर पार्टी त सधैँ रहिरहन्छ, पार्टीमा आफूले पाएको जिम्मेवारी त रहिरहेको छ। त्यसो हुँदा भोलिका दिनमा पार्टीलाई कसरी चाहिँ सुसंगठित तरिकाले अगाडि बढाउने भन्ने कुरा एउटा ठूलो जिम्मेवारी बालेनको काँधमा भएको हुँदा बालेनले पार्टीप्रति पूर्ण रूपमा समर्पण भएर काम गर्नु चाहिँ पर्छ र सबै जेनजी युवाहरूलाई समेटेर बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा मजबुत तरिकाले अगाडि बढाउने बाचा चाहिँ बालेन शाहले गर्नै पर्छ र यी यावत कुराहरूमा बालेन शाहले अब ध्यान दिनुपर्छ, किनकि बालेन शाह अब एउटा चाहिँ परिपक्व राजनीतिमा प्रवेश गरेका छन्। मैले जानेको, मैले बुझेका यी कुराहरू बालेन शाहले चाहिँ गरून् भन्ने मलाई लाग्छ साथीहरू। अब यो भिडियो बालेन शाहसँग पुग्छ पुग्दैन त्यो अब त्यो उनीलाई थाहा भयो होला होइन, तर मेरो तर्फबाट चाहिँ यही सुझाव मैले दिन चाहन्छु बालेन शाहलाई। बालेन शाहलाई आगामी राजनीतिक उज्जवल भविष्यको लागि शुभकामना।